के भनिँदो रहेछ? वर्णमाला है। अल्फाबेटलाई हामीले इङ्ग्लिसमा वर्णमाला भन्छौँ। सानो छँदा हामीले पढ्ने गरेका वर्णमालाहरू। वर्ण भनेको अक्षर हो, अक्षरको माला अरे। माला भनेको एउटा समूह भन्ने बुझ्नु पर्यो। सो वर्णमाला भन्ने बित्तिकै what is the alphabet भन्दा यसको एन्सर हामीले the alphabet is a group of letters है। अल्फाबेट भनेको के रहेछ? ग्रुप अफ लेटर्स रहेछ है। Group of letters. What is the alphabet? Alphabet के हो? वर्णमाला भनेको के हो भन्दा वर्णमाला भनेको के रहेछ? The alphabet is a group of letters. यसरी हामीले उत्तर लेख्नु पर्यो हैन र? उसो भए अक्षर भनेको के हो त? What is a letter? अक्षर भनेको के हो? ल, हामीले हिजो यो छलफल गरेको थियौँ। What is a letter? अक्षर भनेको के हो?
A letter is the combination of sound.
हो,
It is a symbol.
Alphabet भनेको ए देखि जेड सम्मको अक्षरहरूको समूह हो। अल्फाबेट भनेको एउटा मात्रै अक्षरलाई अल्फाबेट भनिँदैन। त्यसरी अल्फाबेट भनेको ए देखि जेड सम्मका अक्षरहरूको समूह हो। अ ग्रुप अफ लेटर्स भन्छ। जस्तो 26 लेटर्सलाई नै अल्फाबेट भनिन्छ इङ्ग्लिसमा। ए बी भन्यो भने त त्यो लेटर हुन्छ। अल्फाबेट भनेको यो ब्रोड टर्म हो, फ्यामिली टर्म हो, फ्यामिली भने जस्तै हो अल्फाबेट। लेटर भनेको परिवारको सदस्य, father, mother, brother, sister, grandfather, grandmother, son, daughter भने जस्तै हो लेटर भनेको। मतलब अल्फाबेटकै एउटा सदस्य लेटर हो। So what is a letter भन्दा a letter is a combination of sounds, it is a symbol. यो एउटा अल्फाबेटको मेम्बर पनि हो। A letter is the member of alphabet. यसरी हामीले भन्न सक्छौँ। A letter is a combination of sounds, it is a symbol.
It is a symbol.
Symbol. Next, what is a के हो? ग्रुप हो र?
What is a group?
Phrase थिएन?
Word होला sir, word.
What is a word होला? What is a word? What is a word?
A word is the group of letters.
A word is a group of letters which gives a complete meaning है त। वर्ड भनेको what is a word? शब्द भनेको के हो भन्दा हामीले WHAT, what is a WRD word. A word is a group of letters which gives a complete meaning भन्छौँ हामीले। WORD word भनेको अब यसमा अब त्यति हामीले हजुरहरूलाई अलिकति डिफिकल्ट लाग्न सक्छ। जस्तो यो त क्वेसन एन्सर सुरुमै हामीलाई एबिसिडीबाट पढ्ने भनेको फेरि यो कहाँदेखि आयो भन्ने लागेको हुनसक्छ। यो हामीले सामान्य कन्सेप्टको लागि हामीले बुझ्नुपर्ने कुरा भएकोले यसलाई राखिएको हो। अब यसलाई रिडिङ गर्ने हाम्रो प्र्याक्टिस पनि हुन्छ भनेर यो राखिएको हो है। खासमा त हामीले अब एबिसिडी क्रमशः यो थाहा भयो भने अनि हामीले एबिसिडीबाटै सुरु गर्ने हो। सो हामीले यो बुझ्नको लागि सामान्य कन्सेप्टको लागि हजुरहरूले नेपालीमै बुझ्दा पनि हुन्छ। जस्तो ए अ हुन्छ, डब्लु फर ओ हुन्छ है, डब्लुओ आर फर र, डी फर ड हुन्छ, डब्लुआरडी वर्ड यसरी बनेको है। डब्लु भनेको के हो? ओ, डब्लुओ ओ, आर फर र र डी फर ड भएर डब्लुआरडी वर्ड भएको है त। त्यसरी IS is है, आई भनेको ई, एस फर ज, ए अ, जस्तो जी फर ग हुन्छ, आर फर र, जिआरओयुपी होइन, ग्रुप भयो होइन, ओयु हुन्छ यहाँ, जी फर ग, आर फर र है, जिआरओयुपी ग्रुप, ओएफ के हुन्छ होला? अफ है। अर्को एल फर ल, ई फर ए, यसरी LETTERS letters, WHICH which, CH च हुन्छ, GIVES gives, a COM com, P for प, PLET pleat, MEA me, NING ning meaning. क्रमशः यसलाई अब हामीले पढ्ने पनि रिडिङ पनि प्र्याक्टिस होस् र वर्ड भनेको के हो भन्ने कुरा पनि थाहा होस् भनेर यो राखिएको हो। सो अ वर्ड भनेको शब्द, अ वर्ड भनेको शब्द, is means हो, के हो त शब्द? अ ग्रुप अफ लेटर्स भनेको अक्षरहरूको समूह है। अ ग्रुप अफ लेटर्स भनेको अक्षरहरूको समूह, which gives भनेको जसले दिन्छ, अ कम्प्लिट मिनिङ भनेको पुरा अर्थ, अ कम्प्लिट मिनिङ भनेको COMPLET complete, MEANING meaning भनेको यसले पुरा अर्थ दिन्छ भने त्यो वर्ड हुन्छ भन्न खोजिएको। अर्को क्वेसन थियो what is a phrase?
वाक्यांश भनेको के हो? वाक्यको अंश भनौँ न। What is a phrase?
A phrase is the group of words.
A phrase is the group of words.
It gives some meaning, but does not complete
Some meaning, but does not give a complete meaning.
But does not के भन्यौँ हामीले? A phrase is a group of words which gives some meaning but not complete meaning.
Or some meaning, but does not
But not complete meaning भन्दा पनि हुन्छ। A phrase is a group of words which gives some meaning but does not give, does not
not give complete meaning.
give complete meaning.
give a give does not but does not give a complete meaning. Okay, यसरी भन्दा राम्रो होला। ल, त्यसैले फ्रेज भनेको, what is a phrase? वाक्यांश भनेको के हो? यही नै हो है। A phrase is a group of words. Phrase भनेको शब्दहरूको एउटा समूह हो है।
को समूह।
Which gives भनेको WHICH, which gives जसले दिन्छ, some meaning केही अर्थ दिन्छ, but does not give complete meaning, तर यसले पुरा अर्थ दिँदैन।
अर्थ दिन्छ, जो चाहिँ पुरा हुँदैन।
के भनेको हेर्नुहोस् है, A PHRASE phrase, IS is a GROUP group of WRDS words.
दिँदैन।
त्यसरी WHICH which, GIVES gives, SOME some meaning, MEANING meaning, but does not give भनेको दिँदैन, a complete meaning भनेको यसले पुरा अर्थ दिँदैन। त्यसले भन्न खोजिएको के हो त? A phrase is a group of words. Phrase भनेको के रहेछ?
A group of
Group of
वाक्यको
words.
words है।
Group of word.
A group of words which gives some meaning means जसले के
केही मिनिङहरू चाहिँ दिन्छ तर पूर्ण रूपमा चाहिँ मिनिङ
जसले
तर पूर्ण रूपमा अर्थ दिँदैन।
दिँदैन।
जस्तै for example
A black cat, a white dog,
N O
a black cow, a white dog भन्यो भने यो फ्रेज हुन्छ।
a apple,
An apple, cow, an apple होइन र? त्यसै गरी a table, a bird भन्दा नि यो त्यो त अझै वर्ड भयो।
a table.
हामीले फ्रेज भन्ने बित्तिकै जस्तो अ फ्याट बोय होइन, अ लङ पेन्सिल, यस्तो वर्डहरू फ्रेज हुन्छ होइन र? त्यसैले फ्रेज भनेको ग्रुप अफ वर्ड्स। अहिले हामी यसमा जाउँला, यहाँ पनि छ। What is a sentence? उसो भए वाक्य केलाई भन्ने इङ्ग्लिसमा? वाक्य, हामी वाक्य बनाउन सिक्नुपर्ने हुन्छ। What is a sentence? वाक्य भनेको के हो?
A
Sentence is a group of words.
A sentence is a group of words.
sentence is a group of words which gives complete meaning.
It gives complete meaning.
Which gives a complete meaning. A sentence is a group of words. अब वर्ड वर्ड मिलेर नै बनेको हुन्छ सेन्टेन्स। र यसले which gives, WHICH which gives a complete meaning, यसले पुरा अर्थ दिन्छ। A sentence is a group of words, WHICH which gives जसले दिन्छ, a COMPLET complete भनेको पुरा, MEANING meaning भनेको अर्थ है त। यसरी भन्न सक्छौँ। अब यहाँ केही अरू थप क्वेसन्स पनि छ। वाट्स your name भन्ने छ, WHATS what's YOUR your, NAME name, हजुरको नाम के हो भन्ने थियो। अब हजुरहरूले यहाँनिर जस्तो यहाँ बालकेश लेख्नु भएको छ, यसै गरी आफ्नो name, my name is, okay, my name is भनेर आफ्नो पुरा नेम लेख्न सक्नुहुन्छ। त्यसै गरी next question, where are you from भन्ने छ है। WHERE where, where, ARE are, YOU you, FROM from. हामीले कसैलाई हजुर कहाँबाट हुनुहुन्छ भन्नु पर्यो भने वेयर are you from.
From.
जस्तो अब हामीले I am from Lumbini Nepal भने जस्तै हजुरहरूले पनि आफ्नो ठाउँको नेम र कन्ट्री नेम, जस्तो I am from Jhapa Nepal, I am from Dhangadhi Nepal, I am from Ilam Nepal, I am from Pokhara Nepal, I am from Surkhet Nepal भन्न सकिन्छ होइन र? अर्को क्वेसन नम्बर 8 के छ question? What is the question?
Where do you live?
Where do you live?
Where do you live? अब यो वेयर are you from भनेको र वेयर do you लिभमा के फरक छ? What is the difference?
Where are you from is a permanent address.
And where do you live?
This is temporary. Where we have been living, okay? जस्तो हामी विदेशमा छौँ भने पनि where do you live भन्दा I live in the USA, I live in Qatar, Malaysia भन्न सक्छौँ हामीले। सो बस्ने भनेको अहिले कहाँ बसिरहेका छौँ हामी, त्यो ठेगाना। यदि हामी अब where are you from, I am from Lumbini Nepal, अब लुम्बिनीमै बसिरहेको छौँ भने I live in Lumbini नै भन्नु पर्यो है। जस्तो यहाँ I live in Malaysia भन्नुभएको छ। यसरी आफ्नो स्थायी ठेगाना जहाँबाट हाम्रो, जहाँ हामी जन्मियौँ अथवा जहाँबाट हाम्रो नागरिकता छ त्यो ठाउँ हाम्रो पर्मानेन्ट एड्रेस हुन्छ र त्यसको लागि हामीले है वेयर are you from भन्दा त्यो पर्मानेन्ट एड्रेस आखिर हामीले व्यक्त गर्नुपर्छ। I am from Lumbini Nepal, where do you live, I live in Malaysia. Next, how are you, हजुरलाई कस्तो छ, हजुर कस्तो हुनुहुन्छ भन्दा how are you है, हजुरलाई कस्तो छ। सामान्यतया हामीले I am great, I am fine यस्तो वर्डहरू युज गर्न सक्छौँ है त। I am great पनि ठिक छ, I am fine, I am good,
Good.
yeah I am okay, यस्ता वर्डहरू हामीले I am great, I am great, म महान छु। ग्रेट भनेको अलि महान भएकोले यहाँ how are you, हजुरलाई कस्तो छ, I am fine, I am good, I am okay भन्दा राम्रै हुन्छ है त।
Good morning, sir.
Yes, good morning sir.
I quite well भनेको sir.
I am quite well, एकदम मजाले मिल्यो।
Quite well.
I am well, I am quite well भन्न मिल्यो, सकिन्छ। I am quite well, I am fine, I am quite, quite भनेको I am quite पनि प्रयोग गर्न सकिन्छ यिनीहरूको अगाडि।
Quite well. Quite भनेको के
क्वाइट भनेको पुरै, QUIT quite.
Okay.
I am quite, म एकदम फाइन छु भन्न खोजेको। क्वाइट भनेको पुरै, एकदम भन्छौँ नि हामी, एकदम ठिक छ भन्छौँ नि। यस्तोमा I am quite fine, I am quite good, I am quite okay, I am quite well भन्न सकिन्छ।
Thank you.
How are you है, QUIT quite. फेरि अर्को पनि हुन्छ QUIET पनि भन्ने हुन्छ, त्यो प्रयोग गर्नु हुँदैन यहाँ हामीले। QUIET quite भनेको शान्त भन्ने अर्थ लाग्छ, शान्त अथवा चुपचाप, प्लिज किप क्वाइट भन्छौँ नि हामी, त्यसमा QUIET हुन्छ, तर हामीले यहाँ प्रयोग गर्ने भनेको QUIET quite. Yeah, I am quite fine, I am quite good, I am quite okay, I am quite well, यो राख्न सक्छौँ हामीले, अथवा क्वाइट नराखेर I am fine, I am good, I am okay, I am well पनि राख्न सक्छौँ। ल next, what do you do, हजुर के गर्नुहुन्छ भन्ने क्वेसन, यो अक्सर हामीले सोध्ने question. What do you do, हजुर के गर्नुहुन्छ है। What do you do, I am a worker, I am a WRKR worker, म कामदार हो। यदि हामी अब स्टुडेन्ट हो भने I am a student भन्नु पर्यो होइन र, STUDENT। अब यहाँ I do, what do you do भन्ने बित्तिकै I do भनेर उत्तर दिन खोज्नु हुँदैन हामीले है। I am a worker अथवा I am a student, अथवा हामीले सिधै I work, I do a job, I do a job यस्तो पनि भन्न सकिन्छ। I
Job holder.
am a housewife, म हाउसवाइफ हो। I am a business person, I am a business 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 person. I am a job holder, sorry भनेपछि I am a job holder, म कामदार हो। I am a worker भन्न सकियो, I am a job holder, म जब होल्डर हो। I am a government officer, I am a government worker, I am a job holder, म जागिरे हो। अथवा what do you do, where are you, तपाईँ कहाँ हुनुहुन्छ, यस्तो क्वेसनहरू हामीले सोधिरहेका हुन्छौँ। So what do you do, तपाईँ हजुर के गर्नुहुन्छ भन्दा I am a worker, I am a student, I do a job, I am a housewife, okay म गृहिणी हो, I am a business person, म व्यापारी हो, I am a job holder होइन आदि भन्न सक्छौँ। अथवा I am a foreign worker अथवा I work in Malaysia, तपाईँ के गर्नुहुन्छ, I work in a foreign country, म विदेशमा काम गर्छु, I work, यसरी भन्न सक्छ। I work in a foreign country, I work abroad भन्न पनि सकिन्छ, म विदेशमा काम गर्छु भन्दा I work abroad, अथवा I work abroad, ABROAD, I work abroad. त्यसै गरेर अब यसमै तपाईँ के गर्नुहुन्छ भन्दा त यो भयो। जस्तो तपाईँको श्रीमान के गर्नुहुन्छ, तपाईँको बुवाले के गर्नुहुन्छ, तपाईँको छोराछोरीले के गर्नुहुन्छ, यस्तो सोध्नु पर्यो भने कसरी सोध्ने?
What does your father do? What does your husband do?
Does लगाउने। What does your father do, what does your mother do, what does your husband do, what does your wife do, है यस्तो खालको हुन्छ। ल thank you so much, हजुरहरूले यो प्र्याक्टिस गर्नुभएको छ।
Very nice. अब हामी यो विषयमा फेरि एकचोटि अल्फाबेट भन्ने जुन पिडिएफ हजुरहरूलाई पठाइएको छ त्यसको विषयमा हामी सरस्वती छलफल गर्नेछौँ। ल, यो होमवर्क सोल्युसन यसलाई पनि कपीमा सार्नु होला हजुरहरूले। यो सोल्युसनलाई कहीँ सच्याउनु पऱ्यो सच्याउनु होला, नत्र हजुरहरूले लेखेको पनि एकदम राम्रो छ। Very nice. त्यसै गरी ओके, अब नेक्स्ट हामीले alphabet, what is alphabet? ल, अल्फाबेट च्याप्टरमा हामीले फेरि पनि यसलाई हामीले बुझ्नुपर्ने कुरा, what is the alphabet? The alphabet is the group of letters अथवा अ ग्रुप अफ लेटर्स। Alphabet भनेको ग्रुप अफ लेटर्स रहेछ। ल, वान अफ you please हजुरहरूले रिड गर्नुभयो हुन्छ। ल झरना ma'am.
What is the alphabet?
The
ल ओके, ल ल, what is the alphabet? The कि दि भन्ने
The alphabet is a group of letters.
है?
E.g. examples A, B, C, D, dot dot X, Y, Z. What is a letter? A letter is the combination of sound. It is a symbol. A, B, C, D, E, F, G, H, I.
ल ल, अब हामीले अल्फाबेट र लेटरमा फरक छुट्याउनु पर्यो भने कसरी छुट्याउने है? जस्तो हजुरहरूलाई संक्षिप्तमा अल्फाबेट भनेको के हो है, लेटर भनेको के हो? अल्फाबेट र लेटर भनेको झट्ट हेर्दा उस्ता उस्तै टर्म्स देखिन्छ। अल्फाबेट र लेटर हेर्दाखेरि उस्ता उस्तै देखिए तापनि उनीहरू उस्तै होइन। जस्तो हामीले खासमा यो जस्तो हामीले फ्यामिली भने जस्तै हो अल्फाबेट है। जस्तो हामीले फ्यामिलीभित्र के के पर्छ? फ्यामिलीभित्र father, mother, FATH, father,
Brother.
Brother.
mother, brother, sister परे जस्तै मदर BROTHER होइन, ब्रदर, सिस्टर यस्तो परे जस्तै अब अल्फाबेट ALPHABET अल्फाबेटभित्र हामीले A, okay, B, C, D होइन यस्तो लेटर्सहरू जेडसम्मको अक्षरहरू पर्छ। भन्नुको मतलब अल्फाबेट भनेको फ्यामिली टर्म रहेछ हो। अल्फाबेट भनेको यो अलिकति ब्रोड टर्म रहेछ, यसले एउटा मात्रै अक्षरलाई अल्फाबेट भनिँदैन। जस्तो एलाई अल्फाबेट भन्ने कि लेटर भन्ने है? ए मात्र भने
यसलाई।
Letter.
ए मात्र भन्यो भने Letter हुन्छ।
Letter.
या ए भन्यो भने हामीले ए अल्फाबेट होइन, A is not alphabet. Alphabet भनेकै के हो? वर्णमाला भन्छ नि। वर्ण भनेको होइन, वर्ण भनेको के हो? अक्षर हो। जसरी मालामा फुलहरू मिलेर माला बन्छ नि, अक्षरहरू मिलेर अल्फाबेट बन्ने हो कि है। 26वटा लेटर्स, इङ्ग्लिसमा त विशेष गरेर 26 लेटर्स मिलेर अल्फाबेट बन्ने हो। त्यस कारणले हामीले लेटर भनेको एउटा अक्षर हो, लेटर भनेको फुलको थुङ्गा जस्तो हो होइन। LETTER letter भनेको, लेटर भन्यो भने यो ए मात्र भन्यो भने यो लेटर हुन्छ, बी मात्र भन्यो भने लेटर हुन्छ, लेटर भनेको। तर यो ABCD यो जेडसम्म गयो भने ABCD हुँदै यो XYZ, XYZ भयो भने त्यसपछि मात्र यो के हुन्छ? अल्फाबेट हुन्छ। अल्फाबेट भनेको वर्णमाला है। वर्ण भनेको अक्षर, माला भनेको के हो? एउटा सिङ्गो रूप, ग्रुप। माला भनेको अक्षरहरूको ग्रुप भन्ने बुझ्नु पर्यो। त्यस कारणले जस्तो माला फुलहरू मिलेर जसरी माला बन्छ, अक्षरहरू मिलेर वर्णमाला बन्छ, अल्फाबेट बन्छ। यही नै हो फरक, अरू केही पनि छैन। जस्तो फ्यामिली भनेको परिवार, त्यसको सदस्य भनेको फादर, मदर, ब्रदर, सिस्टर भए जस्तै अल्फाबेट भनेको पनि एउटा फ्यामिली टर्म, वर्णमाला होइन, त्यसको सदस्यहरू ABCD हुँदै यसको 26 members, 26 letters are called alphabet in English. English alphabet भनेको 26वटा लेटर्सको समूह छ जुन, यसलाई हामीले के भन्छौँ? यसलाई हामीले अल्फाबेट भन्छौँ। एउटा मात्रै अक्षरलाई होइन, एदेखि जेडसम्मको 26वटै 26 लेटर्सलाई नै हामीले अल्फाबेट भन्नु पर्यो। एउटा मात्रै अक्षरलाई भन्दाखेरि यसलाई लेटर भन्नु पर्यो। A is a letter, B is a letter, C is a letter, D is a letter होइन। यसरी हामीले एउटा एउटा गरेर भन्नु पर्यो भने लेटर पुरै माला अर्थात् एदेखि जेडसम्मको अक्षरहरूको समूहलाई भन्दाखेरि हामीले इङ्ग्लिस अल्फाबेट भन्नु पर्यो। सो अल्फाबेट भनेको वर्णमाला भनेको एउटा मात्रै अक्षर होइन, अक्षर अक्षर मिलेर बनेको हैन, एदेखि जेडसम्मको अक्षरहरूको समूहलाई हामीले अल्फाबेट भन्दो रहेछौँ। यति नै हो हामीले बुझ्नुपर्ने यसमा। अब next, what is a word? शब्द भनेको के हो त भन्दा के रहेछ शब्द?
A word is group of letters.
A word is the group of letters it gives complete meaning.
Group of letters, it gives a
Yeah.
लेटरहरूको समूह।
Complete.
शब्दहरूको समूह, अक्षरहरूको समूह।
समूह।
अब वर्ड भन्नाले फेरि अक्षर अक्षर मिलेर वर्ड भन्छ। ओके, लेटर भनेको कम्बिनेसन अफ साउन्ड्स। अब यो कम्बिनेसन अफ साउन्ड्स, साउन्ड हामी जे बोल्छौँ नि हैन, त्यो साउन्डलाई हामी लेटर भन्छौँ। भने वर्ड भनेको यो लेटर्स, ग्रुप अफ लेटर्स हो र यसले पुरा अर्थ दिनु पर्यो। जस्तो CAT cat, BAG bag, EDUCATION education, DOG dog, COW cow, MAN man, BOY boy. These are letters.
Boy.
हाम्रो होमवर्कमा पनि यही थियो। What is a phrase भन्ने छ अर्को नेक्स्ट क्वेसन। फ्रेज के हो?
A phrase is the group of words. It gives some meaning but does not give a complete meaning.
Complete meaning हो, यही नै हो फ्रेज। PHRASE, PH for फ हुन्छ, ओके, RA रे, SE ज हुन्छ। A phrase is the group of words भन्छ। हेर्नुहोस्, फ्रेज भनेको शब्द शब्द मिलेर फ्रेज भन्छ। It gives some meaning, यसले केही अर्थ दिन्छ, but does not give a complete meaning. यसले पुरा अर्थ दिँदैन। जस्तो यहाँ दिएका केही फ्रेजहरू हामी हेर्न सक्छौँ। एन ओल्ड म्यान भन्यो भने phrase, a long pencil, a ripe mango, RIP ripe हुन्छ, RI राई P प, ripe mango, a beautiful girl, a handsome boy, HANDSOM handsome boy, a black bird. अर्को छ UNI uni हुन्छ, VER भर, SITY city, a university, GIRL girl, a university girl. So यो फ्रेज भयो। जस्तो हामीले एन ओल्ड म्यान मात्र भन्यो भने त्यो कम्प्लिट मिनिङ भएन नि। मतलब it gives some meaning भनेको केही अर्थ त दियो एन ओल्ड म्यानले, अनि एउटा बुढो मानिस, तर यसले कम्प्लिट मिनिङ दिएन। कम्प्लिट मिनिङ दिनको लागि त सेन्टेन्स नै हुनु पर्यो। जस्तो एन ओल्ड म्यानलाई हामीले, जस्तो राम इज है, Ram is an old man त्यसो भन्यो भने अब यो कम्प्लिट मिनिङ भयो नि त, हैन। ओल्ड म्यान को रहेछ, को हुनुहुँदो रहेछ? राम, राम Old man रहेछ भन्ने बुझियो।
Ram.
त्यस कारण यस्तो कम्प्लिट मिनिङ दियो भने यो चाहिँ सेन्टेन्स हुन्छ, Ram is an old man. तर यदि हामीले एन ओल्ड म्यान, यो राम इजलाई हटाइदियो, एन ओल्ड म्यान मात्र भन्यो भने यो के भयो? It is
Complete.
Incomplete.
incomplete भयो। यसलाई कम्प्लिट बनाउनलाई त यहाँ राम इज थप्नै पर्यो है। जस्तो राम इज थप्यो भने यो कम्प्लिट भयो, एउटा सेन्टेन्स भयो। त्यसैले सेन्टेन्सले कम्प्लिट मिनिङ दिन्छ हैन। फ्रेजले के गर्छ? It gives some meaning, केही अर्थ त दिन्छ, but does not give a complete meaning, but does not give a complete meaning, यसले कम्प्लिट मिनिङ दिँदैन। जस्तो अ लङ पेन्सिल भन्यो नि है, जस्तो हामीले यहाँनिर मानौँ अ लङ पेन्सिल भन्यो, एउटा लामो सिसा कलम हो, लङ पेन्सिल मात्र भन्यो भने लामो सिसा कलम भन्ने केही अर्थ त लाग्यो, लङ पेन्सिल, ल यहाँ फुल स्टप पनि छैन, केही छैन, यो अलिकति कम्प्लिट भएन मिनिङ।
I have a long pencil.
सम मिनिङ भनेको त्यही हो, it gives some meaning, यसले केही अर्थ त दिन्छ, but does not give a complete meaning, यसले पुरा अर्थ दिँदैन। पुरा अर्थ दिनलाई यसमा केही थप्नु पर्ने हुन्छ। जस्तो I
He has a long pencil.
have a long pencil, मसँग एउटा लामो सिसा कलम छ, ए मसँग छ, रामसँग छ भन्नु पर्यो। त्यही complete meaning, Ram
Ram has.
Ram has a long pencil.
has a long pencil, या रामसँग एउटा लामो सिसा कलम छ। सो यहाँ अर्थ अब क्लियर भयो, कोसँग छ? रामसँगै छ। सो हामीले यो राम ह्याज हटाइदियो भने अलिकति अर्थ स्पष्ट हुँदैन, केही अर्थ त दिन्छ लङ पेन्सिलले, तर पुरा अर्थ दिँदैन है त, यो भन्न खोजिएको। अब सेन्टेन्स भनेको के रहेछ? What is a sentence?
Sentence is a group of words. It gives complete meaning.
A sentence is the group of words. Okay, यो ग्रुप अफ वर्ड्स हो, it gives a complete meaning, यसले पुरा अर्थ दिन्छ। अघि हामीले बनायौँ नि सेन्टेन्स, जस्तो यहाँ his grandfather is an old man, यसमा सब्जेक्ट भयो, is verb आएको छ, एन ओल्ड म्यान अब्जेक्ट छ। यदि एन ओल्ड म्यान मात्र भन्यो भने फ्रेज हुन्छ। फेरि an old man, a long pencil phrase भयो। My sister has a long pencil भन्यो भने सेन्टेन्स भयो। जस्तो हामीले I a ripe mango, पाकेको आँप भन्दा a ripe mango, a beautiful girl मात्र भन्यो भने फ्रेज हुन्छ। सेन्टेन्स बनाउनको लागि अगाडि सब्जेक्ट र भर्ब थपिदियो भने सेन्टेन्स बन्छ फेरि। सो सेन्टेन्स भनेको के रहेछ त? Group of words, it gives a complete meaning. अब एउटा नेक्स्ट क्वेसन छ, HOW how, MANY many, LETTR letters are there in English alphabet.
How.
English alphabet.
कति अक्षरहरू छ हामी सबैलाई थाहा छ। There are 26 letters in English alphabet. है, इङ्ग्लिस अल्फाबेटमा 26वटा अक्षरहरू छ। त्यस कारणले अल्फाबेटको सदस्यहरू हो अक्षरहरू भनेको। So 26 letters in English alphabet. अब यो 26 लेटर्स इङ्ग्लिस अल्फाबेट, अङ्ग्रेजी वर्णमालामा 26वटा अक्षरहरू मिलेर इङ्ग्लिस अल्फाबेट बनेको छ। हाम्रो नेपाली अल्फाबेटमा how many letters?
36.
36 letters.
We have 36 letters, yeah? In our alphabet there are 36 letters.
Yes.
10 ले बढी छ। But in English only 26 letters are available. यो मध्ये what are 5 vowel letters and 21 consonant letters in English भनेको छ ल। अङ्ग्रेजीमा 5,
A, E, I, O, U are five vowels letter in English alphabet.
यसलाई हामीले यसरी बुझ्नु पर्यो। AEIOUR 5 VOWL vowel letters in English. इङ्ग्लिसमा AEIOU यिनीहरू 5वटा भावल लेटर्स हो भने अब AEIOU बाहेक अरू बाँकी रह्यो, ए गइसक्यो, बी बाँकी रह्यो, C D vowel F G H, यिनीहरू चाहिँ 21 consonant letters
D, F, G, H, J, K, L, M, N, P, Q.
के भन्नु पर्यो। ल, अब नेक्स्टमा हामी जान्छौँ। अब हामीले इङ्ग्लिस अल्फाबेटमा 26 लेटर्स छ हो। There are 26 letters in English alphabet. अब हामीलाई लेटर्सको बारेमा we all know हो। हामीले क्यापिटल र स्मल लेटर्स गरेर लेटर्सहरू दुई प्रकारको छ। ओके, लेटर्स कति प्रकारको छ? One capital letters CAPITAL capital LETTERS letters, र next small letters, small LETTERS letters.
And small letters.
अथवा यसलाई हामीले क्यापिटल लेटर्सलाई हामीले बिग लेटर्स भन्न सक्छौँ। Okay, capital letters are also called, these are also called big letters.
Big letter.
यिनीहरूलाई हामी बिग लेटर्स पनि भन्न सक्छौँ because these letters are big in size. Okay, these letters are big in size than small letters. यिनीहरू स्मल लेटर्स भन्दा अलिकति साइजमा पनि ठुलो हुन्छ, सो बिग लेटर्स। यसमा पनि हामीले क्यापिटल लेटर्स र बिग लेटर्स अथवा यसलाई बिग लेटर्स, यसलाई किन स्मल लेटर्स भनियो, यसलाई किन क्यापिटल लेटर्स भनियो, किन भनियो भन्दा यिनीहरू साइजमा अरूभन्दा अलि ठुलो लेखिन्छ, सो क्यापिटल लेटर्स भनियो। यो साइजमा अलि सानो हुन्छ। यसको पनि लेख्ने तरिकाहरू छ है। यसको लेख्ने तरिकाहरू जस्तो क्यापिटल लेटर्सलाई कसरी लेख्ने, हामीले स्मल लेटर्सलाई कसरी लेख्ने होला। ल, यसमध्ये पनि अप डाउन अथवा अप डाउन मिडल लेटर्स गरेर हामी छुट्याउन सक्छौँ। अथवा यसलाई हामीले अझै इङ्ग्लिसमा भन्दा जिराफ लेटर्स, मङ्की टेल्स र टर्टल भन्ने गरिन्छ। TURTLE turtle भनेको कछुवा है। अब यो अक्षरहरूलाई हामीले दुई प्रकारमा, तीन प्रकारमा, वानमा up letters, up letters, okay, up letters भन्ने गर्छौँ। यो सामान्यतया माथि लेखिन्छ, अप लेखिन्छ। यसलाई हामीले जिराफ लेटर्स भन्ने गर्छौँ है। यिनीहरूलाई हामीले GIRAFFE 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 letters भन्ने गरिन्छ। त्यस्तै अरू के हुन्छ, DOWN down letters, यिनीहरूलाई के भनिन्छ, MONKEY monkey tales भन्ने गरिन्छ अथवा मङ्की टेल लेटर्स भनिन्छ। Monkey tail down letters, monkey tail किनभने बाँदर हाँगामा बस्यो भने पुच्छर हाँगाभन्दा तल आउँछ नि, हो, त्यसै गरी यिनीहरू तल झर्छ। र अर्को छ middle letters, MIDDLE middle letters भन्ने गर्छौँ हामी, जसलाई TURTLE turtle. Turtle भनेको कछुवा, कछुवा जस्ता हुन्छन् यी अक्षरहरू, बिचमा लेखिने अक्षरहरू कछुवा जस्तो हुने भएकोले यिनीहरूलाई giraffe letters, monkey tail letters र टर्टल लेटर्स पनि भन्ने गरिन्छ। So what are giraffe letters है? अब जिराफ लेटर्स भन्नाले हामी के बुझ्छौँ? What are giraffe letters? के के होला जिराफ लेटर्स थाहा छ हजुरहरूलाई?
B D F H K L T.
हो, BDFHKLT these letters are okay, यिनीहरूलाई हामी जिराफ लेटर्स भन्ने गर्छौँ। BDFHKLT are giraffe letters. हामीले पहिले पहिले फोर लाइन कपीमा लेख्थ्यौँ, अब not only on four line copy, four line पेजमा मात्र नभइकन हामीले जिराफ लेटर्स अर्थात् अप लेटर्सलाई सधैँ माथि लेख्नुपर्छ। जस्तो यसरी यदि फोर लाइन छ भने त अघि क्लियर भइहाल्छ। अब हामीले टु लाइनमा लेख्दा पनि यो बी माथि जान्छ, D F H K L T small लेटर्समा है, स्मल लेटर्सको कुरा हो यो। स्मल लेटर्समा बिग लेटर्स, क्यापिटल लेटर्स त सबै अप लेटर्स भइहाल्छ है। All capital letters are up letters, giraffe letters. मात्र स्मल लेटर्सलाई मात्रै छुट्याउनु पर्यो हामीले। क्यापिटल लेटर्सको हकमा त समस्या भएन, हेर्नुहोस् है। क्यापिटल लेटर्सको हकमा CAPITAL capital letters भनेको यो सबै माथि जान्छ। Capital letters, all capital letters go up, सबै क्यापिटल लेटरहरू माथि जान्छ। जस्तो हामीले यदि यसरी क्यापिटल लेटर्सलाई लेख्नु पर्यो भने जम्मा कतिवटा हुन्छ क्यापिटल लेटर्स? पनि 26 नै हुन्छ। यो सबैलाई माथि लेख्नुपर्छ। A, okay, B, C, D, E, F सबै माथि जान्छ। G, H, I, J, K, L, M, N, O, P. अब हामी जस्तो क्यू लेख्नु पर्यो, ओके, क्यू, आर, अब बाँकी कतिवटा रह्यो? क्युआर, ओके, यसलाई हामीले S, T, U, V, W, X, Y, Z, मतलब यो सबै क्यापिटल लेटर्सहरू अप लेटर्स हुन्छ र यसलाई सबैलाई अप्पर थ्री लाइन्समा लेखिन्छ, यो सबै माथि आउँछ। तर स्मलको हकमा मात्रै हामीले बुझ्दा हुन्छ। स्मल लेटर्सलाई हामीले तीन प्रकारमा बाँड्न सक्छौँ। बिडिएफएचकेएलटी क्यापिटल लेटर्स बराबरको हाइटमा जान्छ। बिडिएफएचकेएलटीलाई हामीले क्यापिटल लेटर्स बराबरको हाइटमा लेख्नुपर्छ भने अर्को डाउन लेटर्स कुन कुन, which are down letters?
Down letter. G J P Q Y.
G G P Q Y.
GJPQY, यिनीहरूलाई हामी डाउन लेटर्स भन्छौँ। हेर्नुहोस् है, जी होइन, डाउन आयो नि त, J P Q Y, these are down letters.
P Q Y.
यसलाई हामीले मङ्की टेल्स पनि भन्छौँ। GJPQY, these are monkey tails. त्यसै गरी जिराफ लेटर्स, मङ्की टेल र अर्को अब टर्टल भन्ने गर्छौँ। टर्टल भनेको यिनीहरू बिचैमा रहन्छ, कछुवा जस्तो। ओके, टर्टल लेटर्स भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? यिनीहरू ती लेटर्सहरू जो बिचमा रहन्छ। जस्तो अब what are those letters, ती अक्षरहरू के के हो त? ए बिचैमा रह्यो, कछुवा जस्तो भयो। बी माथि गइहाल्यो, सी, डी पनि माथि गयो, ई, अब I,
N N O R S V W G X G.
N, O, R, S, U, T, W, X र Z, X Z. यिनीहरू कछुवा जस्तो, कछुवा त यस्तो हुन्छ नि त हैन, कछुवा त यसरी घोप्टो परेर जान्छ नि, अर्थात् यो यिनीहरू बिचमा कछुवा जस्तो भएर रहन्छ। सो यिनीहरूलाई टर्टल लेटर्स पनि भनिन्छ।
BDFHKLT 1 2 3 4 5 6 7 यसलाई सधैँ माथि लेख्नु पर्यो। GJPQY यो 5 लेटर्सलाई हामीले तल झार्नु पर्यो र बाँकी 7 5 12 भइसकेपछि अब 14 रह्यो हो। यो 14 लेटर्सलाई हामीले के गर्नु पर्यो, यिनीहरू टटल लेटर्स इङ्ग्लिसमा यिनीहरूलाई हामीले बिचमा लेख्न पर्यो।
Turtle letters.
टटल लेटर्स, टटल भनेको कछुवा, TURTLE turtle. Monkey tail भनेको यो तल झर्ने भएकोले मङ्की टेल भनेको। अब यो लेटर्सलाई हामीले सपोज हामीले अब यस्तो लेटर्सलाई लेख्नु पर्यो, जस्तो वर्डमा लेख्नु पर्यो भने पनि 2 लाइन्स होस् अथवा विदाउट लाइन्स होस्, लाइन नै नभएको कपी, सामान्य हैन सादा कपी सादा पेज छ भने पनि, यस्तै व्हाइट बोर्ड जस्तै सादा पेज छ भने पनि त्यहाँ लेख्दाखेरि हामीले यो अप लेटर्स कुन कुन हो है, डाउन लेटर्स कुन कुन हो, मिडल लेटर्स कुन कुन हो ध्यान पुर्याउनु पर्ने हुन्छ। जस्तो हामीले यस्तो सिङ्गल, अब सिङ्गल लाइन कपी छ भने पनि यसमा हामीले केही कुराहरू लेख्नु पर्यो भने, जस्तो यो मेरो कलम हो लेख्नु पर्यो, THIS
This is my pen.
O T र एच स्वतः माथि गयो, किनभने क्यापिटल लेटर सधैँ माथि जान्छ। BDFHKLT माथि जाने भएकोले एच माथि गयो, आई र एस बिचमै रह्यो, यिनीहरू टटल लेटर भयो। This is, यो पनि बिचमै रहनु पर्यो। My,
Oh my.
A MY my, this is my भन्ने बित्तिकै वाइ हाँगाबाट तल झऱ्यो, मङ्की टेल हो नि त वाइ त है, डाउन लेटर हो नि why, monkey tail. GJPQY भनेको मङ्की टेल भनेको मङ्कीको पुच्छर, बाँदरको पुच्छर जसरी हाँगाबाट झर्छ त्यसरी यिनीहरू हाँगाबाट झर्छ। यो लाइन भनेको हाँगा मान्नु पर्यो हामीले। This is my भन्छ PEN pain, A monkey tail बाँदरको पुच्छर हाँगाबाट झरे जस्तै पी पनि तल झरिहाल्यो। This is my pen, यो मेरो कलम हो। बाँकी यो ई र एन फेरि टटल लेटर्स कछुवा जस्तै भएर बिचैमा बस्यो। हेर्नुहोस् है, यस्तो हुन्छ। जस्तो राम कहाँ छ भन्नु पर्यो, WHERE where लेख्दाखेरि डब्लु र एच माथि गयो, किनकि क्यापिटल लेटर सबै माथि जान्छ। क्यापिटल लेटर भनेको यो एचको हाइटमा जान्छ। क्यापिटल लेटरको हाइटमा जान पाउने अधिकार कसलाई छ? BDFHKLT लाई छ। वेयर, अर्को के भनेको थियौँ हामीले? Where
Ram.
Ram.
is Ram? ल, वेयर is Ram, Ram कहाँ छ भन्नु पर्यो भने अब आर फेरि माथि जान्छ, ए र एम बिचैमा रहन्छ। आर त क्यापिटल लेटर हो नि, सो क्यापिटल लेटर सबै माथि जान्छ, अरू अक्षरभन्दा माथि जान्छ। Where is Ram? त्यसले हामीले इङ्ग्लिसमा कपीमा लेख्दा, हामीले होमवर्कहरू गर्दा फर्स्ट लेटर एकदम क्यापिटल लेख्नु पर्यो कुनै पनि सेन्टेन्स सुरु गर्दा, अनि बिचमा प्रपर नाउन आयो भने क्यापिटलमा लेख्नु पर्यो। जस्तो where is Ram, Ram कहाँ छ। त्यसै गरी म अङ्ग्रेजी सिक्न चाहन्छु भन्नु पर्यो। ल कसरी भन्ने, म अङ्ग्रेजी सिक्न चाहन्छु, आई सधैँ क्यापिटल, क्यापिटल लेटर माथि गयो है।
I want to learn English. I want भन्दा डब्लु फेरि तलै रह्यो, यो स्मल भयो नि त। हेर्नुहोस् है, अब यो टी माथि गयो, I want भयो, I want, अब टी माथि, I want to LEARN learn English, ENGLISH English. English लेख्दा पनि हामीले ख्याल गर्नु पर्यो, I want to LEARN learn ENGLISH English. E माथि गयो, up letter capital E, G तल झऱ्यो, एल माथि जान्छ, आई बिचमा, एस बिचमा, एच माथि। I want to learn English. त्यसै गरी म आज खुसी छु लेख्नु पर्यो इङ्ग्लिसमा। म आज खुसी छु भन्नु पर्यो भने कसरी भन्छौँ हामीले?
I'm so happy.
I'm happy today.
I am happy today.
I am H माथि, ए I am happy. हेर्नुहोस् त कसरी झऱ्यो, अक्षरहरू कसरी झरेको छ। आई माथि गएको छ, यो एचको बराबर, एच अझ धेरै माथि गयो। I am भनेको टटल लेटर्स बिचैमा रह्यो, एच माथि गयो, HAPPY happy, I am happy today, T माथि लिनु पर्यो, ए
टुडे my, कुनै अक्षर माथि गएको छ, कुनै अक्षर तल। टी टी माथि गयो, टी माथि गयो, ओ बिचमा रह्यो, डी पनि माथि गयो, ए बिचमा रह्यो, वाइ तल झऱ्यो। अर्थात् हामीले के कुरा बिर्सिनु भएन भन्दा क्यापिटल लेटरमा समस्या भएन, सबै माथि जान्छ क्यापिटल लेटर, तर स्मल लेटरमा हामीले बिडिएफएच केएलटी यिनीहरू माथि जान्छ, अर्को GJ
G J P Q Y
PQY यिनीहरू तल झर्छ, जिजेपिक्युवाई हो। यो कुरालाई एकदम ख्याल गर्नु पर्यो हामीले। 7 5 12वटा अक्षर जिजेपिक्युवाई, यसलाई लाइनभन्दा तल झार्नै पर्छ जिजेपिक्युवाईलाई। बाँकी अक्षरहरू टोटल लेटर्सहरू बिचमै रहन्छ है। यो जिजेपिक्युवाईको माथिल्लो भाग छ नि, यो भागमा रहन्छ। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी हामी नेपालमा बस्छौँ भन्नु पर्यो इङ्ग्लिसमा। हामी कहाँ बस्छौँ? मानौ नेपालमा बस्छौँ भन्नु पर्यो।
We are living in Nepal.
हामी नेपालमा बस्छौँ भन्नु पर्यो भने हामीलाई के भन्छ?
We live in Nepal.
W E we, हेर्नुहोस् डब्लु माथि जाने बित्तिकै ई तलै बसेर चित्त बुझायो नि। वी बस्छौँ भन्दा एल माथि गयो ई।
Live.
अब यो
L E R.
We live in, यिनी अक्षरहरू माथि गएन, एल मात्रै माथि गयो।
Yeah, we live in
We live in, अब नेपाल भनेपछि देशको नाम त NEPAL Nepal.
Nepal.
We live in Nepal, हामी नेपालमा बस्छौँ। We live in Nepal. WE we, W माथि गयो, LIV live, LU बिडिएफएचकेएलटीमा पर्यो, लिभ इन। अब नेपाल ठुलो ठुलो एबिसिडी त माथि गइहाल्छ। अब बाँकी रहेको एनइपिएल नेपाल लेख्दा पी किन तल झऱ्यो भन्दा जिजेपिक्युवाईमा पर्यो नि त पी, होइन र? फेरि एल किन माथि गएको भन्दा बिडिएफएचकेएलटीमा पर्यो, त्यसैले माथि गयो। त्यसैले बिडिएफएचकेएलटी र जिजेपिक्युवाई यसलाई हामीले विशेष ख्याल गर्नुपर्ने हुन्छ। हामी नेपालमा बस्छौँ। जस्तो म इमान्दार छु भन्नु पर्यो, म इमान्दार छु, ल म इमान्दार भन्नु पर्यो, कसरी लेख्ने?
I'm honest. I am honest.
I'm honest.
I am honest. ल हेर्नुहोस्, म भन्दाखेरि आई भन्नु पर्यो है, इङ्ग्लिसमा म भन्दाखेरि आई भन्नुपर्छ। आई छुलाई इङ्ग्लिसमा अब आईको जति हाइटमा लिन मिलेन, I am भन्नु पर्यो है, म छु। अब यहाँ एच पनि माथि जान्छ, E, I am honest, I am HONEST honest. अब यो अनेस्ट नभएर किन अनेस्ट भएको?
यस साइलेन्ट हुन्छ।
यसलाई हामीले लेख्दाखेरि कुनै कुनै इङ्ग्लिसमा यस्तो अक्षरहरू हुन्छ जो लेख्दाखेरि आउँछ, लेख्दाखेरि प्रयोग गरिन्छ, बट यसलाई उच्चारणमा गर्दाखेरि, उच्चारण गर्दा अथवा बोल्दाखेरि प्रयोगमा आउँदैन। HONEST अनेस्टमा अनेस्टलाई उच्चारण गर्दाखेरि यो एच प्रयोग गरिँदैन, त्यस कारणले अब उच्चारण हामीले गर्दाखेरि ONEST अनेस्टलाई मात्रै उच्चारण गर्ने हो, ONEST honest
Honest.
है। एच लेख्दाखेरि मात्रै आयो, उच्चारणमा आएन। जस्तो यस्तो वर्डहरू इङ्ग्लिसमा अरू पनि छ, जस्तो यो एउटा चक्कु हो भन्नु पर्यो भने, यो एउटा चक्कु हो भन्नु पर्यो भने हामीले के भन्छौँ ल? यो एउटा चक्कु।
This is a knife.
अब टी माथि गयो हेर्नुहोस् है, टी माथि गयो, टी र एच माथि गयो, दिस अरू बाँकी यहाँ बिचमै रह्यो टोटल। This is a, अब के Small के र क्यापिटल के पनि छुट्याउनु पर्यो हामीले।
Knife.
स्मल के को यो आर्म्स तलै रहन्छ, क्यापिटल के को आर्म्स माथि जान्छ। जस्तो यो नाइफ लेख्नु पर्यो, ऊ यो डन्डी बराबरको हाइट गऱ्यो भने यो क्यापिटल के हुन्छ है, यो के क्यापिटल हो। तर यसको यदि आर्म्स, यसको पाखुराहरू मिडलमै रह्यो भने यो चाहिँ स्मल हुन्छ। केएनआई, अब एफ पनि माथि जान्छ, KNIFE knife.
Knife.
यहाँ पनि यो के लेख्दाखेरि मात्रै आएको हो, उच्चारण चाहिँ एनआइएफई को मात्रै हुन्छ हैन र?
हो।
एनआइएफई। सो एनआइएफई नाइफ हुन्छ, केएनआइएफई त कनाइफ हुनुपर्ने हो, तर के के हुन्छ यहाँ साइलेन्ट हुन्छ। त्यस्तै अनेस्टमा पनि साइलेन्ट भएको है, ओएनइएसटी लाई मात्रै उच्चारण गर्नुपर्ने भएकोले जसरी नाइफलाई एनआइएफई लाई मात्रै उच्चारण गर्दा के भयो? कनाइफ नभएर के भयो?
नाइफ।
एनआइएफई नाइफ भयो। त्यसै गरी एचओएनइएसटी ओएनइएसटी लाई मात्रै उच्चारण गर्दा अनेस्ट भयो। अब म इमान्दार छु भन्दा त I am honest है, म इमान्दार व्यक्ति हुँ भन्दाखेरि म इमान्दार व्यक्ति हुँ भन्नु पर्यो भने अब हामीले यसमा
I am an honest person.
I am an honest हो, त्यस कारणले एन लगाएको। I am an honest है, अनेस्ट भनेपछि I am an honest, P तल झऱ्यो, PRSON person, यसरी लेख्नुपर्छ।
An person.
I am an honest person. यहाँ एन लाग्नुकै कारण के हो त? यहाँ अ नभएर एन हुनुको कारण यो एच साइलेन्ट भएकै कारणले गर्दा यहाँ एन लाग्छ। एउटा भन्दा एन भन्नुपर्छ।
N.
एन अरेन्ज भने जस्तै, एन अरेन्ज एन एप्पल भने जस्तै ओआरएनजी अरेन्ज त ओबाट सुरु हुन्छ र एन लाग्यो। अब एचओएनइएसटी त एचबाट सुरु छ, किन एन लाग्यो?
किनभने एच चाहिँ साइलेन्ट भएको कारणले।
साइलेन्ट भएको र एचको पछाडि ओ भावेल भएको कारणले
Yes.
है। अर्को कुरा एचको पछाडि ओ भावेल भएकोले ओरेन्ज जस्तै हो यो पनि, ओआरएनजी ओरेन्जको अगाडि एन लागे जस्तै यहाँ पनि ओएनइएसटी अनेस्ट नै मानिने भएकोले यहाँ पनि एन लागेको हो। An honest person, I am an ONEST honest person. अब यस त यो लेख्दाखेरि मात्रै आयो है। यसरी हामीले I am an HONEST honest person भन्ने गर्छौँ। अर्थात् हामीले लेख्दाखेरि यो अहिले हामीले सेन्टेन्स बनाउनु भन्दा पनि कुन अक्षरलाई हामीले कसरी लेख्ने, सबै क्यापिटल लेटर्सहरू के हुँदो रहेछ? Up letters. What are capital? CAPITAL capital letters भनेको हामी यसलाई फेरि पनि लेखौँला। एबिसिडी जति छ नि, एबिसिडी एक्सवाइजेड यो सबै के हुन्छ? ABCD XYZ यिनीहरू सबै के हुन्छ?
Capital Up
अप लेटर्सतिर जान्छ, हो त्यहाँ जान्छ। अप लेटर्स, जिराफ लेटर्स भयो है। अप लेटर्स भनेको अर्को के हो त भन्दा अब हामीले स्मल लेटर्सको विषयमा कुरा गर्दा, स्मल लेटर्सको कुरा गर्दा कुन कुन up letters? B D F H K L,
A L T.
these are also up letters. यिनीहरू पनि कुनमा पर्छ? यिनीहरूलाई पनि हामीले Up लेटर्समा पर्छ है, यिनीहरू पनि अप लेटर्स।
Up letters.
अर्थात् हामीले अप लेटर्स भन्नाले के बुझ्नु पर्यो? अल क्यापिटल लेटर्स, सबै क्यापिटल लेटर्सहरू बुझ्नु पर्यो एबिसिडीदेखि एक्सवाइजेडसम्म। अब स्मल लेटर्स मध्ये हामीले के बुझ्नु पर्यो? BDFHKLT, these are up letters. कसलाई बुझ्ने हामीले? बिडिएफएचकेएलटीलाई अप लेटर्स बुझ्न पर्यो। डाउन लेटर्स भनेको स्मल लेटर्समै छ, क्यापिटल लेटर्सहरू डाउन लेटर्स छैन। डाउन लेटर्स भन्नाले हामीले जी जे Q Y यिनीहरूलाई हामीले के बुझ्नु पर्यो?
C J P Q Y. Down letters.
Down letters बुझ्नु पर्यो। क्यापिटल लेटर्स डाउन लेटर्स छैन। Small letters BDFHKLT up letters हुन्छ, क्यापिटल लेटर बराबरको हाइटमा जान पाउने अधिकार छ यिनलाई। GJPQY down letters र बाँकी रहेको लेटर्स छ नि जो है, बाँकी रहेका लेटर्स मिडल लेटर्स, अर्थात् बाँकी रहेको लेटर्स कुन कुन भयो? कुन कुन भयो?
A C E I M
A E हैन, M N O
N O R S U V W X Z.
R S U V W X X र जेड। कतिवटा? 14, 14, 14वटा।
10.
यिनीहरू के हुन्छ? Middle letters. यिनीहरूलाई हामी मिडल लेटर्स भन्छौँ। ACEIMNORSUVWXZ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। 14 letters are middle letters in English. अथवा हामीले यसलाई के भन्न सक्दछौँ? TURT
Monkey tail. A.
Turtle letter.
Turtle letters है, TURTLE turtle letters. GJPQYR down letters, down letters, monkey tails
Monkey tail.
Monkey tail.
है। BDFHKLT, BDFHKLT up letters, giraffe letters,
Giraffe letter.
Giraffe letter.
okay, giraffe letters and ABCD EFGH हुँदै XYZ सम्म these are what also up giraffe letters.
Up letter.
अब हामीलाई थाहा भयो कुन अक्षरहरू कहाँ लेख्ने भन्ने कुरा थाहा भयो। जस्तो उनी पोखरा जाने छिन् भन्नु पर्यो इङ्ग्लिसमा। सपोज उनी पोखरा जाने छिन्। ल, कुन कुन अक्षरहरू माथि जान्छ, कुन अक्षर बिचमा, प्रयास गरौँ। ल, उनी भन्दा हामीले एसएचई
He will go Pokhara.
S S E S S.
S र एच माथि गयो, S S माथि गयो, एच पनि माथि गयो। ओके, एसएचई सी जाने छिन्, WILL, यस्तो WI बिचमै रह्यो, मिडल लेटर्स, LL माथि गयो। ओके, सी will. अर्को जिओ गो, जी चाहिँ डाउन लेटर होइन र,
हो।
होइन? जी भन्ने बित्तिकै जिजेपिक्युवाई सम्झिनु पर्यो हामीले है। She will go, BDFHKLT, T माथि गयो, she will go to Pokhara, Capital P हुन्छ, POKHARA।
Pokhara. P.
पोखरामा कुन कुन अप लेटर भयो? PKH, P capital, किनभने ठाउँको नामको पहिलो अक्षर क्यापिटल हुन्छ, P। त्यसै गरी अरू के र एच स्मल भयो, BDFHKLT के र एच माथि गयो, बाँकी बिचमा रह्यो। She will go to Pokhara. त्यसै अर्को तिनीहरू किन खुसी छन्? जस्तो यसलाई हामीले इङ्ग्लिसमा भन्नु पर्यो। ल, कुन अक्षर कहाँ जान्छ? अहिले हामीले वाक्य बनाउनु भन्दा पनि कुन अक्षरलाई कसरी लेख्ने। तिनीहरू किन खुसी छन्, किनलाई इङ्ग्लिसमा के भन्छ?
Y.
Y.
W.
भन्छ। डब्लु माथि गयो, एच पनि माथि जाँदा why
S Y तल आयो।
Y.
डब्लु र एच माथि किन गयो? क्यापिटल लेटर भएकोले अथवा यिनीहरू के भएकोले? अप लेटर्स भएकोले।
Up letter.
W र एच अप लेटर्स हो। वाइ किन तल झऱ्यो? Down letter है, जिजेपिक्युवाई डाउन लेटर भनेको छौँ हामीले।
Down letter.
तिनीहरू किन खुसी छन्? Why are, हेर्नुहोस् है, R लेख्दा तिनवटै लेटर्स के भयो?
R.
Middle letter.
Middle letters है। Why are, यसलाई अझै हामीले why are यसरी लेख्नु पर्यो, वर्ड छुट्याएर लेख्नुपर्छ हामीले।
R.
हेर्नुहोस्, लेटर लेटर मिलेर वर्ड बन्छ। डब्लु एउटा लेटर, एच अर्को लेटर, why अर्को लेटर, त्यसपछि यो वर्ड बन्यो। It should give complete meaning. Word हुनुको लागि कम्प्लिट मिनिङ। अब WHY वाईलाई एच सुरुमा लेखिदियौँ भने, हामीले HWY लेख्यो भने it can't be a word. So a word is a group of letters which gives a complete meaning, जसले पुरा मिनिङ दिन्छ। WHY why भनेको यो किन भन्ने, यसले एउटा मिनिङफुल युनिट हुनु पर्यो। YR, अब दे लेख्दा T माथि
They. T र H माथि जान्छ। Y।
ई चाहिँ बिचमै रह्यो, वाइ तल झऱ्यो, why are they. अब ह्याप्पी लेख्दा H माथि गयो, ई
P.
E A.
ई हेर्नुहोस् त कुन कुन अक्षर तल गयो, तिनवटा। ह्याप्पी भन्ने वर्डमा डाउन लेटर्स मङ्की टेल्स तिनवटा छ।
Why are they happy? तिनीहरू किन खुसी छन् भन्दा WH माथि, वाइलाई तल लेख्नु पर्यो। ARER middle letters, देमा T र H up letters, giraffe letters, E middle, Y down. अब HAPPY ह्याप्पीमा H up letter, A middle, down,
A middle, PPY monkey tail.
यसरी अक्षरहरू लेखिन्छ। त्यसै गरी तपाईँ अङ्ग्रेजी सिक्नुहुन्छ, तपाईँ अङ्ग्रेजी सिक्नुहुन्छ लेख्नु पर्यो भने इङ्ग्लिसमा ल कसरी लेख्ने?
Do you learn English?
Yes, question गर्नु पर्यो कसैलाई भने डु युबाट गर्ने हामीले। कसैलाई केही कुरा गर्नुहुन्छ, तपाईँ मलाई सहयोग गर्नुहुन्छ है, तपाईँ कहाँ जानुहुन्छ, तपाईँ के खानुहुन्छ, तपाईँ यहीँ बस्नुहुन्छ भने जस्तै हो यो। यसमा हामीले डु युबाट सुरु गर्नुपर्छ। कसैलाई हामीले केही कुरा सोध्नु पर्यो है, तपाईँ अङ्ग्रेजी सिक्नुहुन्छ भन्दा डी अब फर्स्ट लेटर सधैँ क्यापिटल लेख्नुपर्छ, DO do. अब नेक्स्ट, अब You लेख्दा वाइ तल झरिहाल्यो, do you.
Do middle.
अब लर्न, LEARN learn, L माथि गइहाल्यो, do you learn. अब इङ्ग्लिस लेख्दा ई माथि गयो, एन बिचमा, जी तल झऱ्यो, एल माथि, ISH। यसरी हामीले लेख्नुपर्ने हुन्छ। Do you learn English? तपाईँ अङ्ग्रेजी सिक्नुहुन्छ। Do you learn English? त्यसैले हामीले हरेक नोटहरू बनाउँदा हामीले कपीहरूमा इङ्ग्लिस लेख्नु पर्यो भने जथाभावी लेखेर हुँदो रहन्छ। अब हामीले एकदम ख्याल पुर्याउनु पर्दो रहेछ, कुन अक्षरलाई माथि, कुन अक्षरलाई हैन तल, कुन अक्षरलाई बिचमा लेख्ने कुरामा एकदम ध्यान पुर्याउनु पर्दो रहेछ। तथापि हामीले हुन त जुनियर लेभल, जिरो लेभल भन्छौँ, यो केही होइन भन्छौँ, तर यसमै सर्वथोक छ फेरि है। एदेखि जेडभन्दा बाहिरको लेटर्स त पिएचडी गरे पनि पढिन्न होला। सो यो धेरै महत्त्व छ। अब हामीले क्रमशः आज हामी अब यो अक्षरहरू हामी नेपालीमा, नेपाली ल्याङ्ग्वेजमा हामी जे लेख्छौँ नि है त्यही बोल्छौँ। हामी एकदम सिधा सिधा छौँ, जे लेख्छौँ त्यही बोल्छौँ। मतलब हामीले अक्षरको साउन्ड जुन छ, हाम्रो अक्षरको साउन्डमा एकरूपता छ। जस्तो हामीले घर लेख्यौँ भने यहाँ हामीले यसलाई भन्दा पनि हामीले घर नै भन्छौँ यसलाई, हो। तर यहाँ HOUSE लेख्नु पर्यो। ल, HOUSE लेख्दा एच माथि गयो, अरू अक्षरहरू त बिचमै रह्यो। अब यहाँ HOUSE यस्तो भन्छौँ त? भन्दैनौँ नि, HOUSE भन्दैनौँ।
भन्दैनौँ।
यही फरक छ फेरि इङ्ग्लिस र नेपालीमा। अब यसलाई हामीले HOUSE घलाई घ भन्यौँ, रलाई र नै भन्यौँ, जे लेख्यौँ त्यो बोल्यौँ हामीले। अथवा हामीले यसलाई रोमनमा पनि लेख्न सक्छौँ यो घर भन्ने शब्दलाई। घलाई के भन्छौँ? GHAR,
GHAR,
हैन। अब यहाँनिर GHAR भन्दाखेरि यो GHA घ R र हुन सक्छ। अब यो छोडौँ, योभन्दा पनि हामीले जस्तो नेपालीमा जे लेख्छौँ त्यो नै हुन्छ यहाँ, घर फर घ। तर यहाँ यो घ भनेको घ नै हुन्छ, र भनेको र नै हुन्छ। तर इङ्ग्लिसमा एस भनेको एस नै रहन्न, एस भनेको ह हो। हेर्नुहोस् है, इङ्ग्लिसमा फरक। OU भनेको आउ हो, ह प्लस आउ, र SE भनेको के हो? स हो। अनि त्यसपछि यो के भयो?
हाउस,
प्लस आ उ स मिलेर हाउस बन्छ। अनि त्यसपछि मात्रै यसले मान्यता पाउँछ, HOUSE house हुन्छ है। अब यो फेरि इङ्ग्लिसमा एउटा सजिलो तरिका के छ भने बिचमा OU आयो भने ठ्याक्कै त्यो आउ नै भइहाल्छ। जस्तो HOUSE house भनेको के भयो यो? अब हामीले घर भन्ने अर्थ लाग्छ इङ्ग्लिसमा।
घर,
अब त्यसरी ओयु आयो, याम आयो, ओयु आयो, एसई आयो भने पनि यो पनि लगभग उस्ता उस्तै शब्द हो। फरक त्यति हो कि एस फर ह, याम फर के हुन्छ? म हुन्छ। ओयु भनेको आउ हुन्छ, एसई भनेको
एसई भनेको स।
स हुन्छ। या हो।
माउस।
अब यो याम फर म, ओयु आउ, एसई स हुन्छ र यो अब माउस हुन्छ। माउस भनेको मुसो भन्ने अर्थ लाग्छ।
मुसा।
यो एमओयुएससी, अब एमओयुएससी नभएर यो एम फर मतिर जान्छ। तर नेपाली भाषा त त्यस्तो छैन नि। नेपाली भाषामा त घ फर घ नै हुन्छ, र फर र नै हुन्छ। सो हामीले जुन हाम्रो अक्षरभित्रै साउन्ड छ, हाम्रो नेपाली भाषामा अक्षरभित्रै साउन्ड छ है। जस्तो राम असल छ भन्यो भने यही भित्रै साउन्ड छ। राम असल छ भन्यौँ नि हामीले, राम असल छ भन्दा यो र भनेको पनि लेख्दा पनि बोल्दा पनि हामीले यो मतलब त्यसको साउन्ड पनि सिम्बल पनि एउटै छ। तर राम असल छ भन्दा अब यहाँ हामीले राम is good भन्नु पर्यो भने अब यहाँ साउन्डमा जानुपर्ने हुन्छ। आर भनेको के हो? र हो नि, होइन र? Are for र हुन्छ, are for र, are for are त हुँदैन है। हामीले छुट्टै अर्थ राम असल छ भन्दा नेपालीमा त्यस्तो परेन। अब ए भनेको के हो? आ हो नि त। मलाई के भन्छ?
म।
बल्ल त्यसपछि र आ म मिलेर यो के बन्यो? अब राम बन्यो क्या।
साम।
र आ र म मिलेर are for र थाहा हुनु पर्यो हामीलाई, ए फर आ थाहा हुनु पर्यो, एम फर म, बल्ल राम भयो। अब यो आईको हकमा पनि के हुन्छ होला ल? I for ई र एस फर के हुनु पर्यो? ज हो। राम इज त्यसपछि भयो होइन र? राम इज। अब जी फर के हुन्छ? ग। दुईटा ओले के बनाउँछ? उ साउन्ड, र डीले के बनाउँछ? ड साउन्ड। यसरी राम is good, A Ram is good, असल छ भनेपछि इङ्ग्लिसमा अब राम is good भयो। अर्थात् आरएएम, are for र, ए फर आ, एम फर म, Ram. IS is, I for E, S for ज is, G for ग, ओ उ हुन्छ, डी फर ड, राम is good भन्यो भने अब त्यसपछि राम असल छ भन्ने अर्थ लाग्यो। अब फरक त के भयो? यहाँ राम भन्ने शब्द सुरुको सब्जेक्ट मिल्यो, तर छ भन्ने शब्द यहाँ बिचमा आइदियो, इज बिचमा आइदियो, असललाई गुड भन्छ, यो पछाडि गइदियो है। अब यहाँ पनि फरक छ। किन फरक छ भन्दा नेपाली ल्याङ्ग्वेजमा जहिले पनि सब्जेक्ट, नेपाली ल्याङ्ग्वेज सधैँ सब्जेक्ट पछि अब्जेक्ट अनि भब आउँछ। इङ्ग्लिसमा सब्जेक्ट पछि भब अनि अब्जेक्ट आउँछ फेरि है। सब्जेक्ट पछि भब राखिहाल्नुपर्छ। एस भनेको सब्जेक्ट, बी भनेको भब, ओ भनेको अब्जेक्ट। यसरी यो नेपाली र इङ्ग्लिस ल्याङ्ग्वेजमा फरक छ। उसो भए अब हामीले अब इङ्ग्लिसमा त हामीले जे लेख्छौँ त्यसलाई उच्चारण गरेर हुँदो रहेछ त? हुँदो रहेनछ है। इङ्ग्लिसमा साउन्ड फरक फरक रहेछ। त्यो साउन्डको राज हामीले जुन एबिसिडी भनेर पढ्यौँ त्यो शब्दमा जाँदा एबिसिडी हुँदो रहेछ। जस्तो हामीले इङ्ग्लिसमा यसलाई ए भनेर पढ्यौँ, यसलाई बी भनेर पढ्यौँ, ओके, यसलाई हामीले ए भनेर पढ्यौँ, यसलाई बी भनेर पढ्ने गर्छौँ, यसलाई सी भनेर पढ्ने गर्छौँ। यो एक्ज्याक्टली यसो हुँदो रहेछ त? हुँदो रहेनछ। सी भनेर जसलाई पढ्छौँ यो सी त के रहेछ मानौ, यो सी त क हुँदो रहेछ है, यो सी क हुँदो रहेछ। सिएटी क्याट भनेर हामीले लेख्यौँ भने, जस्तो सिएटी क्याट एउटा शब्द लेख्यौँ, सी के हुँदो रहेछ? क, ए के हुँदो रहेछ? या, र टी के हुँदो रहेछ? ट। अब यो के हुँदो रहेछ? क, या र ट मिलेर खास क्याट हुन्छ। सुरुमा टी आएकोले यो क खमा जान्छ, त्यो सिएटी क्याट, अनि मात्र यो यसको अर्थ बिरालो भन्ने हामीले बुझ्नु पर्यो। नेपालीमा बुझ्दा सिएटी क्याट, क्याट मतलब यो सी फर क हुँदो रहेछ। अब हामीले ए फर या हुँदो रहेछ नि त, ए फर या नभइकन अब हामीले या ए फर या, बी फर ब, सी फर क भनेर बुझ्नु, सी फर क, या ब क र पढ्नुपर्ने हुन्छ। ल यसलाई पनि हो, यो कुराहरू हाम्रो त्यहाँ नोटमा छ, या ब क र भनेर राखिएको छ। अब हामीले सुरुमा के सिक्नु पर्यो भन्दा यो अक्षरहरू जुन एबिसिडी भन्ने गर्छौँ हामी इङ्ग्लिसमा 26 letters, actually when they are used in words, when these letters are used in words, yeah, they have different sound. Okay, A becomes या, ए को मात्रै सातवटा छ, हामी प्रोनाउन्सिएसन रुलमा पढौँला त्यो है, कस्तो अवस्थामा या हुन्छ है। बी को त ब नै हुन्छ सधैँ, सी को पनि क हुनसक्छ, स हुनसक्छ, च हुनसक्छ, त्यसलाई हामी डिटेलमा पछि पढ्छौँ प्रोनाउन्सिएसन रुलमा। जस्तो सी को पछाडि इआइवाई आएमा स हुन्छ है, सी को पछाडि इआइवाई आएमा स हुन्छ, अरू बेला क हुन्छ। जस्तो सिइएमइएनटी के हुन्छ ल हेर्नुहोस्, सिई सिएमई मे एनटी न र ट साउन्ड छ, त्यसैले यो सिमेन्ट हुन्छ। यो सिमेन्ट हुनुको कारण के हो? सीको पछाडि ई भएको कारणले है। इआइवाई आयो भने सब आइहाल्छ। जस्तो सिएएनसिइआर हामीले क्यान्सर भन्ने गर्छौँ, क्यान्सर। अब यो अगाडिको सिए क्या भयो है, तर यो सिई स हुन्छ है। क्यान्सरमा सिएएन can, सिआर सर हुन्छ नि। यो किन क भयो, यो किन स भयो त? कारण के छ? क्यान्सरमा अगाडिको सिएले क्या, पछाडि सिई स हुनुको कारण के हो त भन्दा सीको पछाडि इआइवाई आएमा स हुन्छ नि त, हैन र? सिएएन सिआर क्यान्सर हुनुको कारण सिए क्या, सिएएन can CR sir हुनुकै कारण सीको पछाडि इआइवाई आयो भने स हुने भएकोले सिएएन सिआर क्यान्सर भएको हो, सिएएन can CR sir. त्यसै हामीले सिलिन्डर, साइकल, सिवाइसिएलई साइकल हुन्छ है, यहाँ सिवाइवाई आएको कारणले। त्यस्तै गरेर सिआइटिवाई सिटी, सिटी भनेको सहर, काठमाडौँ is a city, अर्थात् सीको पछाडि इआइवाई आयो भने स हुँदो रहेछ। अब यो कुरा हामी पछि यसलाई डिटेलमा पढौँला, तर अहिले हामीले बुझ्ने कुरा सामान्यतया सीको पछाडि सी फर क नै हुन्छ है, या ब क। अब डी पनि क्यापिटल छ, स्मल छ, डी फर ड है। जस्तो डी फर ड कस्तो अवस्थामा डिओजी डग भन्छौँ नि हामी। जस्तो डिओजी भयो भने यो डी फर ड, ओ फर अ, जी फर ग, ड, डी फर ड, ओ फर अ, जी फर ग भएर यो के भयो? डग। डग भनेको अब एउटा वर्ड हामीले बुझ्दा यसलाई कुकुर भन्ने गर्छौँ। यसरी डिओजी ड अ र ग साउन्ड। हामी भन्छौँ नि मलाई त इङ्ग्लिस पढ्न एकदमै गाह्रो, एकदमै गाह्रो, एकदमै गाह्रो भनिरहेका हुन्छौँ। हामी एकैचोटि पढ्न खोज्छौँ, एकैचोटि पढ्न खोज्छौँ। जस्तो हामीले लामो अक्षर जस्तो सिओएन सिइएन टिआरएटिआइओएन, ल अब यो लामो अक्षर हामी एकैचोटि पढ्न खोज्छौँ। हामीले यसलाई पार्ट पार्टमा टुक्र्याएर पढ्दैनौँ। हामीले स्याउ एकैचोटि निल्न खोज्यो भने स्याउ खान सकिँदैन नि त। हामीले स्याउलाई पिस पिसमा काटेर अथवा टोकेर अलिअलि खायो भने त्यो स्याउ खान सकिन्छ, एकैचोटि निल्न खोजेर त सकिँदैन। हामीमा यही हो प्रब्लम। सी भने के हो थाहा छैन हामी। यो सी भने क हो कि स हो कि, सीको पछाडि ओ छ, इआइवाई आएमा सी भनेको स हुन्छ, नत्र त सिओएन भनेको त खन हो नि त, खन। अझै सुरुमा आयो भने त यो खन हुन्छ, खन। अब फेरि यसलाई छुट्याउने खन सेन, सिएन सेनलाई छुट्याउने, टिआरए ट्रे, यसरी यसरी जानु पर्यो हामी पार्ट पार्टमा, पिस पिसमा के, एकैचोटि सबै एकैचोटि हेऱ्यो भने त खै यो के हो के हो हामी झुकिहाल्छौँ नि। यसो यसलाई डिपली, यसलाई एकदम पार्टमा गएर हामीले अध्ययन गर्नु पर्यो। सिओएन खन हुन्छ, सीको पछाडि ई आएकोले यो अब क हुँदैन, सिएन सेन हुन्छ, टिआरए ट्रे हुन्छ, अब टिआइओएन सन हुन्छ। अब यो जोड्दाखेरि खन सेन ट्रे सन, कन्सेन्ट्रेसन। कन्सेन्ट्रेसन भनेको ध्यान अथवा एकाग्रता, कन्सेन्ट्रेसन एकाग्रता, एकाग्रता, ध्यान अथवा एकाग्रता, कन्सेन्ट्रेसन।
यसरी यो वर्ड बनिरहेको हुन्छ। सो हामीले वर्डहरूको जहिले पनि हामीले यसलाई डिपली, हामीले यसको गहिराइमा गएर अथवा यसको एकदम पार्टमा गएर हैन, पार्ट टु होलमा गयो भने we can pronounce or we can what we can pronounce the words. अब हामीले एकैचोटि होलमा गयो भने अलिकति गाह्रो हुन्छ है, त्यो कुराहरू हुन्छ। ल, डी फर ड पछि अर्को के होला? ल please, E for A, E for A. यसमा हामीले एउटामा हजुरहरूले आठवटा लेख्नु होला, 1 2 3 4 5 छ, अब तिनवटा लेख्छौँ हामी। एफ फर फ, 1 2 3 4 5 6, अब दुईटा। जी फर
ग।
ग, एच फर ह। अब हामीले ABCDEFGH भन्ने होइन कि या ब क ड एफ ग ह। हामीले हाम्रो साना बालबालिकालाई सिकाउँदा पनि यो विधि प्रयोग गरियो भने उनीहरूले छिटो पढ्न सक्छन्। पढ्न जाने भने त इङ्ग्लिस बुझियो कि लगभग, पढ्न जानेपछि त अन्य मिनिङहरू वर्ड अलिकति बुझेर एउटा डिक्सनरी डाउनलोड गर्यो, नबुझेको वर्ड डिक्सनरीमा हेऱ्यो, अर्थ बुझ्यो। सो हामीले सुरुको फेजमा हामीले यी कुराहरू पढ्न जान्यौँ भने त हाम्रो हात हातमा मोबाइल छ, अहिले हामी प्रविधिको युगमा छौँ हैन, कैयन मेटेरियलहरू हामी पढ्न सक्छौँ, अध्ययन गर्न सक्छौँ, त्यहीबाट सिक्न सक्छौँ। सो हामीले पहिले रिडिङ क्षमता बनाउनु पर्यो। जस्तो एच फर ह हुन्छ, अब HIDE भन्ने छ, हेर्नुहोस् है। अब एच फर ह हो भन्ने यहाँनिर हामीले बिर्सिनु भएन। एच फर ह हुन्छ, I for के हुन्छ यहाँ आई हुन्छ, र डिई भनेको यो ड हो है। अन्त्यमा ई आयो भने यो ड नै हुन्छ। एमई होस् भने एमई भयो भने म हुन्छ, डिई भयो भने ड, अरू एसई भयो भने स हुन्छ, एलई भयो भने ल हुन्छ अन्त्यमा। र अन्त्यमा ई छ भने फेरि यो आई फेरि के भइदिन्छ, आईमा जान्छ। यसरी पनि बुझ्नु पर्यो। अन्त्यमा ई छ, बिचमा आई आयो भने यो ह प्लस आइड भएर यो हाइड हुन्छ। हाइड भनेको लुक्नु अथवा लुकाउनु, लुक्नु वा लुकाउनुलाई इङ्ग्लिसमा HIDE hide भन्छ। हाइड, HIDE hide. अब यो आई किन ई भएन त? किन यो ई को कारणले भएन, पछाडि ई छ नि त। I for ई हुनको लागि त यो I for ई हुनको लागि यो ई आउनु भएन। जस्तो अब SIT के हुन्छ, एस फर स, यहाँ I for I त हुँदैन नि, यहाँ ई छैन नि त है। SIT यो स, I for E, T for के हुन्छ ट, स ई। अब यो ई कहाँ जान्छ, इकार भएर गयो, सको अगाडि यसरी माथि चढ्यो यो सिट, सिट भनेको बस्नु। अब SIT seat भएर गयो। SIT seat कसरी बनेको रहेछ, एस फर स, I for E, T for ट। यो आई किन आई भएन भन्दा यहाँ पछाडि ई छैन। SIT site भन्छ कि एउटा साइट भनेको क्षेत्र, तपाईँको साइट कुन हो, कुन साइटमा काम गर्दै हुनुहुन्छ भन्ने बित्तिकै यो SITE भयो भने फेरि यो साइट हुन्छ। हेर्नुहोस् है, पछाडि ई आउने बित्तिकै यो एस फर स नै हुन्छ, यो आई फेरि आईमा जाने हो, अनि टी ट, SITE के हुन्छ अब साइट हुन्छ, क्षेत्र हुन्छ। हो, यसलाई हामीले बुझ्न पर्यो। अन्त्यमा ई छ भने त्यो आईमा जाने हो। अब कहिले कहिले काहीँ अब फेरि ट ड आयो भने त फेरि MIND mind हुन्छ, KIND kind हुन्छ, BHIND behind हुन्छ। अब HIDE hide, SID side, अब अरू वर्डहरू त कति छ कति, SID side, RID ride, होइन र, LINE line पनि यसैमा पर्यो, SHINE sign, FINE fine, okay,
Mine.
अरू
Mine.
MINE mine. यो अन्त्यमा ई जति आयो नि, यो ईले यो आईलाई आई बनाइदिएको हो नि त, होइन र। अन्त्यमा ई आयो, डी आयो पनि हुन्छ है, डी र ई दुईटा सम्झिनु पर्यो हामीले। डी र ईले त्यो आईलाई, बिचको आईलाई आई बनाइदिन्छ। अन्त्यमा डी आउँछ, जस्तो कुनै कुनै BHIND behind, यो पनि I for I भयो, MIND mind, I for I भयो, BHIND behind, mind, FIND find, भेटाउनु, पत्ता लगाउनु। BHIND behind भनेको पछाडि, MIND mind, FIND find, यस्ता खालका वर्डहरू पनि कहिलेकाहीँ I for I हुन्छ, कुनै धेरैमा चाहिँ I for I हुन्छ र I for ई पनि हुनसक्छ। त्यसैले हामीले धेरैमा आई हुने भएकोले हामीले अब I for I भन्दा नै उपयुक्त होला। I for I, J for ज, आई ज, के फर क। अब यो केमा के फरक छ हेर्नुहोस्, यो के को आर्म्स सबै माथि जान्छ, स्मलको आर्म्स बिचमै रहन्छ। यसरी छुट्याउनु पर्छ हामीले। के, एल फर ल, अरू एम फर म, एन I ज क ल म, एन फर न, O for O, P for प। अब यो कसरी वर्डमा जाँदा कसरी उच्चारण हुन्छ, यसको हामीले प्रोनाउन्सिएसन रुल्ससम्म गइपुग्दा, हामीले लेटर्स हुँदै प्रोनाउन्सिएसन रुल्ससम्म जाँदा अब हामी मजासँग इङ्ग्लिस पढ्न सक्ने, वर्डलाई उच्चारण गर्न सक्ने हुनुपर्छ हामी। सो त्यसको लागि हजुरहरूले अहिले यसलाई हजुरहरूले पनि नोटमा सार्नु होला आफूले। यसलाई भन्छ अगाडिको लेटर्स, यो पछाडिको साउन्ड, यसरी बुझ्नु होला। Letters and LETTERS, letters and sounds भनौँ यसलाई, इङ्ग्लिस लेटर्स एन्ड साउन्ड्स भनौँ न। यसलाई हामीले English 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 letters and sounds, अङ्ग्रेजी अक्षरहरू र साउन्ड्स भनेर यसलाई बुझौँ। अब इङ्ग्लिस लेटर्स के के हुन् भन्दा क्यापिटल र स्मल लेटर दुइटै आयो है, ABCDEFGH पनि आयो। अब यसको साउन्ड भन्नाले के बुझ्नु पर्यो, वर्डमा जाँदाखेरि यिनीहरूको उच्चारण के हुन्छ है, यिनीहरूको उच्चारण के हुन्छ। अब यो बेसिकमा हामीले यो सिक्नु पर्यो, तर हामी प्रोनाउन्सिएसन रुलमा जाँदा त I for I मात्रै हुँदैन, ए को मात्रै सातवटा उच्चारण हुन्छ भन्ने पनि हामीले बिर्सिनु हुँदैन। ए को उच्चारण सधैँ या हुन्छ भन्ने छैन, यसरी पनि बुझ्नु पर्यो हामीले। ए फर सधैँ या हुँदैन, इभन ए फर ई पनि हुन्छ क्या। अचम्मको कुरा त यस्तो छ, इङ्ग्लिस यो क्रेजी ल्याङ्ग्वेज पनि भन्छ यसलाई, पागल भाषा, बौला भाषा है। ए फर ई भइदिन्छ, भनेपछि VILLAG, VILLAG, VIV हुन्छ, भनेपछि यो एलएलएले ली साउन्ड बनाइदिन्छ कि, अनि यो जीले ज बनाइदिन्छ। अब यो भिलेज हुन्छ, भिलेज हुन्छ। भिलेज भनेको हामीले नेपालीमा भन्दा के भयो, गाउँ भयो। हेर्नुहोस् न यहाँ एल एल र ए मिलेर ठिक छ, एलले त ल बनायो अरे, एले त ई साउन्ड बनाइदियो नि त यहाँ। भिआई भी भयो, भ र ई मिलेर भी, एल र ए मिलेर यहाँ ली हुन्छ, जी ज भिलेज भयो। ए फर ई पनि भइदिँदो रहेछ। जस्तै एउटा वर्ड छ इङ्ग्लिसमा SURFACE, ल एसयुआर, यसलाई सर्टमै लेखौँ ल, एसयुआर सर भयो, you for a हुनसक्छ, सियुटी कट हुन्छ हामीलाई थाहा छ, बियुटी बट हुन्छ, you for a हुन्छ, ल पियुटी पुटमा you for you भयो होला, ल बियुटी बट सियुटी कट भन्दा त you for a हुन्छ, त्यसैले एसयुआर सर यो पनि स्वीकारियो। तर यहाँ एफए त फी हुन्छ त, फेरि सिई त स भयो, अन्तिममा ई आएकोले यो केही छैन, सीको पछाडि ई आउँदा स हुन्छ। अब यो सर्फिस भन्छ के, सर्फिस भनेको सतह भन्छ, भनेपछि सर्फिस भनेको सतह, SURFACE भन्ने वर्ड, SUR sir, FA फी, C स, सर्फिस भयो। अब यहाँ यो एफए फी हुनुको मतलब यो के हो, एफ फर फ, ए फर ई भएको हो। अझै त्यसलाई टुक्र्याएर अझै गहिराइमा जाने हो भने SUR sir, FA fee, F for फ, ए फर ई भएर एफए फी भएको, सी स भनेपछि त ए फर ई पनि त हुँदो रहेछ त। एफए त फी भयो त, एफए फी कसरी भयो भन्दा एफए फी कसरी भयो भन्दा एफ फर फ भयो, ए फर ई भयो, अनि त्यसपछि फी भएको होला नि त। एफए फी हुनको लागि त एफ फर फ, ए फर ई हुनु पर्यो, तब मात्रै एफए फी हुनु पर्यो, यो एफए फी। त्यस कारणले ए फर ई पनि त हुँदो रहेछ त।
सो हामीले अब यो त्यो डिटेलमा हामी पछि प्रोनाउन्सिएसन रुलमा कसरी हुन्छ त्यो त्यहाँ पढाउँला। अहिले हामीले 8 दुना 16 यो भयो। अब पी पछि क्यू फर क, are for र, क्युआर, एस फर स है, टी फर ट, क र स ट है, या ब क र एफ ग ह, I ज क ल म न ओ प, क र स ट यु भ ओ एक्स, क र स ट यु भ, डब्लु फर व, एक्स फर एक्स, क र स ट यु भ एक्स, why for य, जेड फर ज। ल भोलि मजाले हजुरहरूले यो सम्झेर मजाले यसलाई अध्ययन गर्नुहोला र केही वर्ड बनाउने प्रयास गर्नुहोला, त्यो वर्डमा कसरी उच्चारण हुन्छ। बाँकी यसको हामी डिटेलमा भोलिको क्लासमा छलफल गरौँला। आज हामी यति नै गर्छौँ। ल thank you. Any questions? कुनै क्वेसन्स भएमा हजुर हामी छलफल गर्न सक्छौँ, अन्यथा हजुरहरूको पनि व्यस्तता होला। आज ल thank you, thank you so much.
Thank you.
आजलाई यति गरौँ है त।
हस्।
हस्।